लोकतान्त्रिक गणतन्त्र मात्रै त्यस्तो एउटा छाता हो जहाँ विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादाका कुराहरूले फक्रिँदै फैलिँदै अगाडि बढ्न पाउँछ। संविधान संशोधनको बहसमा संविधान चाहिँ जति बेला जहिले पनि सनकको भरमा संशोधनको विषय होइन। राज्य दोहन भइरहेको छ, कहाँ कहाँ फजुल खर्च भइरहेको छ, कहाँ कहाँ खर्च गर्नुपर्नेमा चाहिँ खर्च भएको छैन। हामी बडो मेहनतका साथ, कप्परछनका साथ यसलाई अध्ययन गरेर अभ्यास पनि सुरु गरिसकेका छौँ। रगतको जगमा आएर इतिहासमै अभूतपूर्व मत क्रान्ति गर्ने नेपाली जनताले संसदमा विपक्षीले यो संसदको मर्म गरिमालाई कायम गरिरहनु भएको छ कि छैन भन्ने कुरा नेपाली जनता सचेत छैन।
नमस्कार, गोरखापत्र अनलाइनको गणतन्त्र विशेष संवादमा तपाईलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाशचन्द्र परियार। उहाँ सत्तारूढ दलको सचेतक हुनुहुन्छ। आज हामी गणतन्त्र विशेष संवादमा उहाँसँग समावेशिता र गणतन्त्रका सवालमा विशेष छलफल गर्दैछौँ। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुरुवात चाहिँ यो 18 वर्ष पुगेको गणतन्त्रदेखि नै गरौँ। 18 वर्ष पुगेको लक्का जवान गणतन्त्रलाई यहाँले कसरी सम्झिनुहुन्छ?
गणतन्त्र हाम्रो संविधानको सबैभन्दा विशिष्ट अङ्ग हो। अब गणतन्त्रलाई कसरी संस्थागत, कसरी सम्वर्धन, कसरी प्रवर्धन अथवा गणतन्त्रलाई अझ परिणाममुखी, अझ सामेली, अझ परिष्कृत, होइन, अझ जनमुखी र अझ सर्वप्रिय कसरी बनाउने भन्ने सवालमा हामी प्रवेश गरेका छौँ कि हिजो यसको बहस फरक कोणबाट हुन्थ्यो, तर आज हामीले नयाँ पुस्तालाई के सम्झाउनु परेको छ भने यो चान्चुने तरिकाले आएको होइन। यसको जग 7 सालको क्रान्तिदेखि नै छ है। पञ्चायत विरुद्धका आन्दोलन होला, 46 पछाडि फेरि सशस्त्र जनयुद्धका कुराहरू आउलान्, 62-63 को आन्दोलनको कुराहरू आउला, तर गणतन्त्र त्यो अनुपम व्यवस्था हो जहाँ जनकपुर सबैका डाक्टर रामवरण यादव, जो हिजो वरण बुवा भनिन्थ्यो, उनी हेड अफ the state हुने अथवा राष्ट्र प्रमुख हुने। यसै गरी भोजपुरकी विद्यादेवी पाण्डे अथवा विद्यादेवी भण्डारी, जो नेपालको गणतन्त्रको एउटा यस्तो साङ्केतिक पात्र हुन् कि गणतन्त्रमा महिला हेड अफ the state हुने बाटो खुलेको हुन्छ। आज तनहुँका रामचन्द्र पौडेल हुन् अथवा भोलि खोटाङका कुनै राई, काभ्रेका कुनै तामाङ, सुनसरीका कुनै परियार, होइन, ताप्लेजुङका कुनै लिम्बू, सुदूरपश्चिमका कुनै अवस्थी। हामीलाई थाहा छ कि यो विविधतामा किन बोलिरहेको छु भने गणतन्त्र मात्रै त्यस्तो एउटा व्यवस्था हो जहाँ गर्भमै रहेको एकजना बच्चीलाई, होइन, महिलालाई यो देशको राष्ट्र प्रमुख हुने, हेड अफ the state हुने, राष्ट्राध्यक्ष हुने बाटो खुलेको हुन्छ। यो किन सम्झाइरहेको छु मैले भन्दा यो अहिले गणतन्त्र आएपछि विकास, समृद्धि, सुशासनको धेरै चर्चा चलिरहेको छ। यो चाहिँ कतै ओझेलमा परेको हो कि भन्ने सवालमा यसलाई किन महत्त्वपूर्णका साथ लिएको छु भने लोकतान्त्रिक गणतन्त्र मात्रै त्यस्तो एउटा छाता हो जहाँ विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादाका कुराहरूले फक्रिँदै फैलिँदै अगाडि बढ्न पाउँछ।
यो स्थापना कालमा सोचेको, जनताले सोचेको गणतन्त्रको मर्म र आजको व्यवहारिक अभ्यासमा कति दूरी देख्नुहुन्छ तपाईँ?
स्थापनाको मर्म त यो त यसमा धेरै ठुलो जनक्रान्ति भएको छ, आन्दोलन भएको छ, होइन। तपाईँलाई गणतन्त्रका लागि व्हिलचेयरमा आन्दोलनमा हिँड्ने व्यक्तिहरूलाई पनि सम्झिनुपर्छ, अहिले महान शहीदहरूलाई पनि सम्झिनुपर्छ। कतिपय अझै अहिले पनि बेपत्ता नै होलान्, होइन? अङ्गभङ्ग भएका व्यक्तिहरू अहिले पनि राज्यमाथि प्रश्न गरिरहेका होलान्, होइन? शहीदहरूले हामीलाई मूल्याङ्कन गरिरहेका होलान्। तर यसको मर्म के हो भने, यसको मर्म हिजो रङ्क, रैती, प्रजा, जनता हुँदै नागरिक हुने यात्राको महत्त्वपूर्ण कुरा हो, होइन? कानुनमै कथित यो लिङ्ग, कथित यो भेगको मान्छे, कथित यो जात, जसलाई हत्या, गाउँ निकाला, जात काट्नेसम्मको पृष्ठभूमिबाट त्यसलाई 7 सालको क्रान्तिले फेरि चिरो होला, 46 सालको जनआन्दोलनले अझ परिष्कृत बनायो होला, 62-63को आन्दोलनले अझ सामेली हुँदै 2065 जेठ 15 गते जब जनकपुर सपैका वरण बौवा यो देशको राष्ट्राध्यक्ष बने, त्यसलाई 2072 सालको संविधानले अझ लिपिबद्ध गरेर स्थायी बनायो। त्यसकारणले यो गणतन्त्रको मर्म पछि 100 वर्ष पुगेपछि पनि बहस गरिनुपर्छ। अझ कसरी राम्रो बनाउने, अझ कसरी सामेली बनाउने, अझ यसको मर्मलाई कसरी व्यवहारिक रूपमा ल्याउने, अझ यो साङ्केतिक मात्रै भयो, यसले अझै सम्बोधन गर्नुपर्ने सवालहरूलाई सम्बोधन गरेन भन्ने बहस ल्याइरहनुपर्छ। आजको दिनमा, यो महत्त्वपूर्ण दिनमा के चाहिँ सम्झिनुपर्छ भने यो गणतन्त्र नेपाली जनताको 7 दशकभन्दा लामो सपना हो। आज टक्क वयस्क भएको छ, तर हामीले त 200 वर्ष, 300 वर्ष, 500 वर्षको गणतन्त्रात्मक देशहरूको अभ्यासहरूसँग तुलना गर्ने कुरा हुँदैन। हामीले तुलना गर्ने कुरा भनेको हाम्रै अभ्यासमा हो र यसको महत्त्व, मर्म र जग कहिल्यै पनि बिर्सनु हुँदैन र यसले खोलेको राजमार्गलाई अझ लिपिबद्ध बनाउने, अझ व्यवस्थित बनाउने, अझ सुरक्षित बनाउने, जिम्मेवार बनाउने चाहिँ दायित्व तपाईँ हामी सबैको हो।
गणतन्त्रमा प्रश्न त उठिरहेका छन्। गणतन्त्र एउटा प्रश्न गर्ने नै व्यवस्था हो। व्यवस्था बदलियो तर जनताको भान्सा बदलिएन। यो आरोप किन सधैँभरि जनताले शासकलाई अथवा जनप्रतिनिधिलाई लगाइराख्छन्?
यो महत्त्वपूर्ण विषय हो कि तेरो गणतन्त्रले के दियो भन्दा
हिजो तपाईँ पनि त्यही प्रश्न गर्दै नै आज संसदमा पुग्नुभएको हो। प्रमुख सचेतक हुनुहुन्छ पार्टीको, सत्तारूढ दलको।
मैले फेरि पनि यसलाई अलिकति उद्वेलन गर्न चाहन्छु। यो संवेदनशील विषय हो कि यो संस्थागत हुँदै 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 जान्छ। गणतन्त्र एक थान कुनै वरण बौवा head of the state, Bidyadevi Bhandari head of the state, Ramchandra Paudel head of the state हुने कुरा मात्रै होइन। यसको मर्म, महत्ता र यसको जग, रगतको जग, शहादतको जग र लामो नेपाली जनताको 7 दशकभन्दा बढीको उत्कट चाहनालाई बिर्सिनु हुँदैन। र यो जहिले पनि चरणबद्ध हुन्छ क्या, त्यसमा अझै परिष्कृत गर्ने खोरा। तर तपाईँले भने जस्तै चुलो चौकामा गणतन्त्रको मर्म किन अभ्यासमा आएन, चोक चौतारामा किन यसले हामीलाई क श्रेणीको नागरिक बनाएको छ भनेर कृतज्ञता भएन भन्ने कुरा चाहिँ फेरि पनि शासन सत्तामा व्यवस्थामा जान्छ। त्यो व्यवस्थामा को छ भनेर जान्छ। हाम्रो छिमेकी मुलुक भारतमा लोकतान्त्रिक गणतन्त्र छ, अर्को मुलुक चीनमा जनवादी गणतन्त्र छ, हामीसँग लोकतान्त्रिक गणतन्त्र छ। हाम्रो अभ्यास 18 वर्ष हो र छिमेकीको अभ्यास 7 दशकभन्दा बढी हो। छिमेकमा पनि गणतन्त्रको प्रभावकारी कार्यान्वयन, यसले दिने सन्देशहरूको बारे बहस चलिरहेको छ। आज भारतमा मुस्लिम राष्ट्रपति भइसके, आज भारतमा आदिवासी जनजाति राष्ट्रपति भइसके, महिला राष्ट्रपति भइसके, विभिन्न क्षेत्र समुदायको राष्ट्रपति भइसके। महिला राष्ट्रपति भइसकेपछि पनि आज आदिवासी जनजातिको तर्फबाट बहालवाला राष्ट्रपति हुनुहुन्छ। त्यो साङ्केतिक कुरा हो। भारतमा पनि साङ्केतिक राष्ट्रपतिको अधिकार हो, नेपालमा पनि संवैधानिक राष्ट्रपति हो।
त्यस कारणले यो सङ्केतको कुरा हो। हिजो योभन्दा अगाडिको व्यवस्थामा हेड अफ the state को हुन्थ्यो? राजा हुन्थ्यो। रानीको मर्यादा के हुन्थ्यो? राजासँग पछाडि। एउटा सानो उदाहरण लिऊ। 1 अरब 60 करोड जनसङ्ख्या भएको उत्तरको छिमेकी चीन र 1 अरब 40 करोड जनसङ्ख्या भएको दक्षिणको छिमेकी भारत, दुवै गणतन्त्रको देश हो। हामी करिब करिब 3 करोड जनसङ्ख्या भएको राष्ट्रको प्रमुख हेड अफ the state दुवै राष्ट्रमा स्टेट भिजिटमा जानुहुन्थ्यो। त्यहाँ नेपालका राजाले चीनका राष्ट्रपति, नेपालका राजाले भारतको राष्ट्रपतिसँग द्विपक्षीय सम्बन्धमा हात मिलाउने कुरा हो र महारानी छेउमा ब्याग बोकेर बस्ने हो। तर सम्झिनुहोस् त एकपटक यो गणतन्त्रको सङ्केत, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी 1 अरब 60 लाख जनसङ्ख्या भएको चीनको राष्ट्रपतिसँग समकक्ष भएर हात मिलाउने कुरा हो, ब्याग बोकेर पछाडि बस्ने कुरा। यो साङ्केतिक कुरालाई हामीले संरक्षण प्रवर्धन गर्न सकेका छैनौँ, गलत यहाँ छ। त्यस यहाँ राज्यको दायित्व छ, यहाँ मिडियाको दायित्व छ। त्यसकारणले जबसम्म नेपाली जनताको जीवनस्तर उकासिँदैन, मानव मर्यादाको कुरा हुँदैन, आत्मसम्मानको कुरा हुँदैन र नेपाली जनताले बोक्ने पासपोर्ट विश्व मञ्चमा, विश्वका अन्य देशहरूमा जहाँ जहाँ हामी त्यो पासपोर्ट लिएर पुग्छौँ त्यहाँ यो पासपोर्टको सम्मान हुँदैन, होइन, नेपाली नागरिकको सम्मान हुँदैन। त्यतिन्जेलसम्म हाम्रो गणतन्त्र चरणबद्ध गणतन्त्र हो, अझ अभ्यास गर्नुपर्ने, अझ समृद्ध बनाउनु पर्ने हो। र साङ्केतिक रूपमा गणतन्त्रमा नेपाली जनता क श्रेणीका नागरिक भए, तर अहिले पनि आजको दिनमा करिब करिब 22%, ल सरकारी तथ्याङ्कलाई नै मान्दा पनि 20% नेपाली जनता तन्नम गरिबीको रेखामुनि छ। 20%ले कति भन्छ 3 करोडमा? 60 लाख जनसङ्ख्या भन्छ। त्यो 60 लाख जनसङ्ख्या 3 करोडमा चान्चुने कुरा होइन। जब 60 लाख नेपाली नागरिक जो तन्नम गरिबीको रेखामुनि गुज्रिरहनु भएको छ, उहाँहरूलाई मध्यम आय भएको नागरिक नबनाउन्जेलसम्म फेरि यस्ता प्रश्न आइरहन्छन्। अर्को कुरा, करिब 63 लाख दलित समुदाय आज पनि गरिबीको, तन्नम गरिबीको रेखामुनि र विभेदको दुष्चक्र बेहोरिरहनु भएको छ।
हो, यहाँ समावेशिताको सवाल पनि आउँछ।
यो तन्नम गरिबी र विभेदको दुष्चक्र बेहोरिरहेको दलित समुदायले आफूलाई क श्रेणीको नागरिक अझै हुन पाएको महसुस नहुन्जेल यो गणतन्त्र संस्थागत भएको, गणतन्त्रको फल चाखेको अनुभूति नहुन सक्छ। तर म सैद्धान्तिक रूपले के भन्छु भने अब प्रकाशचन्द्र परियारहरूलाई यो देशको राष्ट्राध्यक्ष, हेड अफ the state, राष्ट्रपति हुने बाटो संविधानले खोलिदिइसकेको छ।
हो,
त्यसकारणले यहाँ सकारात्मक कुरा पनि छन्।
यसैमा जोड्छु म। समावेशिताको सवाल अर्थपूर्ण कार्यान्वयन भएको छ कि कोटामा सीमित छ त?
समावेशिता यो कुनै आर्थिक सवालसँग जोडिने मात्रै कुरा होइन। समावेशिता जहिले पनि आत्मसम्मान, मानव मर्यादा र अधिकारको कुरा हो। नेपालमा यस्तो भाष्य बनाइएको छ कि समावेशिता भनेको कसैलाई दिनु होइन, समावेशिता कसैको रहरले दिएको हो। वर्षौँदेखि समावेशिता, आरक्षण, मानव मर्यादा, मानवाधिकारको लागि शहादत भएको छ र यो शहादतको जगमा लिपिबद्ध गरिएको कुरा हो। आज समावेशितालाई आर्थिक सवालमा जोड्ने कुरा गलत हो, आरक्षणलाई आर्थिक सवालमा जोड्ने कुरा गलत हो र समावेशिता नेपालमा मात्रै अभ्यास गरिँदैन। विश्वका सबैभन्दा समृद्ध भनिएको देश, उदाहरणको लागि नेपालीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडाका लागि डङ्की रुट भन्ने चलन गरिन्छ। जोखिमपूर्ण रुटमा 70देखि 90 लाख एकडसम्म तिरेर गएको र त्यो यात्रा गर्दा निधन भएको समाचार सुन्दा हाम्रो मन दुख्नुपर्छ। त्यो देशमा समावेशिता, समानुपातिक, सामाजिक न्याय र मानव मर्यादाको लागि कार्यक्रम मात्रै होइन, सबैभन्दा ठुलो बजेट छुट्याइन्छ। किनकि समृद्धि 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 मात्रै भनेर पुग्दैन भनेर हामी जस्तो सामाजिक न्याय वकालतकर्ता, मानव अधिकारवादी, पत्रकारिता हुँदै त्यसको जगमा गरिमामय संसदमा सर्वोच्च जनप्रतिनिधि संस्थाको सदस्य भएर भनिरहँदा के ठिकठाक छ त? अहिले सनसाइन छ त? सबै मिलिरहेको छ त? छैन। तथ्याङ्कले त्यही भन्छ। त्यसकारणले समावेशिता र सामाजिक न्यायको सवाल संवेदनशील होइन, सम्बोधन गर्नुपर्ने सवाल हो।
हो, यहाँ यो समावेशिताको सवाल अरूको उदाहरण दिँदै गर्दा न्यायपूर्ण बनाउन, यो सवाललाई न्यायपूर्ण बनाउन रास्वपाको दृष्टिकोण चाहिँ के हो त?
रास्वपाले चारवटा जगमा समावेशितालाई व्याख्या गरिरहेको छ र अझ परिष्कृत व्याख्या, अझ औपचारिक व्याख्या असार 7 गतेको अधिवेशनले, महाधिवेशनले निर्क्योल गर्ला। अहिले आजको दिन मैले त्यसको दस्तावेजको जगमा भन्दाखेरि यसले समावेशितालाई संरक्षण र प्रवर्धन गरिरहेको छ। सँगसँगै सुनमा सुगन्धका लागि समावेशितामा अब्बलता खोजिरहेको छ, समावेशितामा परिणाममुखी खोजिरहेको छ। समावेशिता साङ्केतिक मात्र होइन, परिणाम दिने खालको र संविधानको कुनै धारा उपधारा, कानुनको कुनै धारा उपधारालाई होइन, समानुभूतिका साथ अधिकार हो भनेर व्याख्या गरिरहेको छ। त्यसकारणले समावेशिता पनि, अब्बलता पनि, परिणाममुखी पनि, समानुपातिक समावेशिता पनि, कि संविधानले समावेशिता मात्रै भन्दैन, त्योभन्दा माथि गएर समानुपातिक समावेशी भन्छ।
रास्वपा 2/3 बहुमत नजिक छ, संसदमा पनि सबभन्दा ठुलो दल, सत्ताको नेतृत्वकर्ता पार्टीको तपाईँ जिम्मेवार पदमा पनि हुनुहुन्छ, सचेतक हुनुहुन्छ। समावेशिताको जगलाई सुरक्षित गरेर अहिले संविधान संशोधनको बहस पनि भइराखेको छ। कुन कुन सवाललाई चाहिँ संविधान संशोधनमा अगाडि बढाउन सकिन्छ त?
नेपालको संविधान 2072 ले यसको आधारभूत स्तम्भहरूलाई नचलाई सामूहिक संशोधनको परिकल्पना गरेको छ। एक दशकभित्र सिंहावलोकन गर्ने कुरा ठ्याक्कै 72 टु 82 होइन। जेनजी शहादतको जगमा नेपाली जनताले अभूतपूर्व मत क्रान्ति गरेको जगमा अहिले सरकार सञ्चालन छ। शपथ ग्रहणदेखि नै यो फास्ट ट्र्याकमा परिणाममुखी र चोक चौतारो चुलो चौकामा मात्र होइन, नीति निर्माण तहमा समेत काम गरिरहेको छ। त्यो काम कति बेला देखिन्छ भने जति बेला यसको परिणाम आउँछ। अहिले तपाईँलाई संविधान संशोधनको बहस चलिरहँदा सरकारले संविधान सुझावको छुट्टै कार्यदल पनि बनाएको छ। नेपाली जनतालाई संविधान संशोधनका सवालमा मलाई यो यो लागेको छ भनेर तर्कशील र संविधानको आधारभूत स्तम्भलाई नछोई सुझाव दिने अधिकार पनि छ। अहिले समानुपातिक समावेशिताको सवालमा मात्र होइन, राज्यको निर्देशक सिद्धान्तहरूको कारणका कुराहरू होला, राज्यको शासकीय स्वरूपको सवालहरू होला,
त्यसको चर्चा हामी छुट्टै गर्छौँ।
होइन। यस्ता धेरै सवालमा बहस, छलफल, परामर्शको बाटो सुरु भएको छ र अहिले सरकारलाई यो हतार छैन कि आज भोलि नै संविधान संशोधन गरेर हामी अगाडि बढ्नुपर्छ।
निर्वाचन प्रणाली र शासकीय स्वरूपमा चाहिँ कस्तो खालको परिमार्जनका लागि छलफल भइरहेको छ त?
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताको हिसाबले र सांसदको हिसाबले पनि र संविधान संशोधनको बहसमा संविधान चाहिँ जति बेला जहिले पनि सनकको भरमा संशोधनको विषय होइन। संविधानले कल्पना गरेको र संविधानको मर्म भावना जुन हामी भन्छौँ त्यसको जगमा हामीले संशोधन गर्ने हो र आवश्यकता अनुसारले संविधान पनि संशोधनीय हो भन्ने जुन सैद्धान्तिक रूपमा हामी प्रश्न छौँ कि के काम गर्नलाई, के परिणाम ल्याउनलाई यसले बाधा पुग्यो, त्यसका लागि त संशोधन र बाधा अड्काउ फुकाउ राखिएको हो नि। यो त विश्वव्यापी अभ्यास हो। तर संविधानमा हामी जति बेला त्यति बेलै त संशोधन गर्दैनौँ होइन। अहिले ठिक टाइम आएको छ, किनकि संविधान संशोधनमा केही बहसहरू आएका छन्। तर परिणाम ल्याउने कुरा, नेपाली जनतालाई अझ अधिकार दिलाउने कुरा, अझ व्यवहारिक हुने कुरा अथवा संविधानको भावना, मर्म र अक्षरशः पालना गराउनलाई बाधा भएका कुराहरूलाई सामयिक संशोधन गर्ने कुरामा हामी प्रवेश गरेका छौँ। त्यसकारणले यो अहिले निर्वाचन प्रणालीका कुराहरू छन्, धेरै कुराहरू छन्, यो अहिले बहसको विषय हुनुपर्छ र सत्तारूढ दलको एउटा जिम्मेवार नेताले के भन्नुपर्छ, यो हुनुपर्छ, यो बाहेक तिमीहरू छलफल नगर भन्नु हुँदैन। किनकि मैले यति जिम्मेवारी त एउटा दलको नेता पनि होइन, अर्को सांसद पनि, सांसदमध्ये पनि 182 को सचेतक भएर मैले नेपाली जनताको भावना, मर्म, रगत सबैलाई आत्मसात गरेर बोल्नुपर्ने भएको कारणले यो जिम्मेवार मिडिया पनि हो। जिम्मेवार मिडियामा यो कुनै भ्युजकारिता र एक थान बोल्नुका लागि बोल्नु हुँदैन। त्यस कारणले बहसलाई घनीभूत बनाउन दिनुपर्छ। विपक्षीको मर्मलाई पनि हामी आत्मसात गर्छौँ र खास बाधा अड्काउ कहाँ फुकाउनु पर्ने हो, खास संविधानको मर्मलाई अझ परिपूर्ण के गर्ने हो, क्रिएटिभ रिपेयरिङ पो गर्ने हो त, यसलाई भत्काउँदै जाँदैन होइन भन्ने मान्यता राख्छु।
हो, यसमा यो प्रदेशको संरचनामा पनि प्रश्न उठ्ने गरेको छ। शासकीय खर्च घटाउने विकल्प चाहिँ के हुन सक्छ? अलि छोटोमा अपेक्षा।
यो त तपाईँलाई प्रशासनिक खर्च घटाउने कुरा प्रदेशको होइन, प्रदेशलाई मात्रै होइन। यो प्रश्नमै के छ भने शासकीय स्वरूपको कुरा एउटा कुरा हो, यो प्रशासनिक खर्च घटाउने कुरा चाहिँ सङ्घदेखि स्थानीय निकायसम्म हो। किनभने अभूतपूर्व मतक्रान्तिको जगमा आएको सरकारले कहाँ कहाँ राज्य दोहन भइरहेको छ, कहाँ कहाँ फजुल खर्च भइरहेको छ, कहाँ कहाँ खर्च गर्नुपर्नेमा चाहिँ खर्च भएको छैन। हामी बडो मेहनतका साथ, कपडछनका साथ यसलाई अध्ययन गरेर अभ्यास पनि सुरु गरिसकेका छौँ। उदाहरणको लागि 700-800 गाडी चाहिँ नासुले समेत अनधिकृत प्रयोग गरिरहेको देशमा आज पनि हामीलाई कालीकोटमा सबै गाउँपालिकामा तिनवटा तिनवटा एम्बुलेन्स हुँदा कति राम्रो काम गर्छ। आज पनि खोटाङमा हरेक गाउँमा एउटा होइन दुईटा एम्बुलेन्स किन चाहिन्छ, तर राजधानीमा अनधिकृत रूपमा नासुहरूले पनि चलाउने स्थिति कसरी भयो भन्दा राज्यदोहनको कुरा हो। त्यस कारणले हाम्रो नेपाली जनताले विश्वास गरेको सरकार नेपाली जनताकै करबाट सञ्चालन हुन्छ, व्यवसायकै करबाट सञ्चालन हुन्छ। त्यस कारणले करको सम्मान गर्नुपर्ने दायित्व हाम्रो हो। कतिपय प्रशासनिक खर्च कटौती गरेर राज्य अझ बलियो बन्छ भने त्यसमा हाम्रो ध्यान गइरहेको छ, हामीले नजिकबाट याद गरिरहेका छौँ। र सङ्घमा नेपालको संविधान 2072 ले प्रधानमन्त्रीसहित 25 जना मन्त्रीहरूको परिकल्पना गर्यो। त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न हामीले 18वटा पुर्यायौँ होइन त। किन भन्दा आखिर काम गर्नुपर्ने हो, सेवा शर्त सुविधा त्यसले पनि केही तपाईँलाई खर्च कटौती हुन्छ कि भन्ने सवाल हो। यो प्रदेशमा पनि हुन्छ, पालिकादेखि महानगरपालिका जुन स्थानीय निकायमा त्यहाँ पनि हुन्छ। तर यो बहस, यसको अध्ययन अनुसन्धान गरेर मात्र हुँदैन, कुनै पूर्वाग्रह, कुनै राजनीतिक प्रतिशोध, कुनै तथ्याङ्क बेगर हामी त्यहाँ प्रवेश गर्दैनौँ। किनभने हामीलाई थाहा छ यो जेनजी विद्रोह हुनुभन्दा अगाडि एक दशकदेखि दलीय दलपति तन्त्रको दुष्चक्र पनि बेहोर्यौँ र हामीलाई बताउँदै हिँड्नुपर्छ कि तथ्याङ्क पनि सार्वजनिक गर्दै हिँड्नुपर्छ। खरबौँको वैदेशिक ऋण छ नेपाल सरकारलाई, खरबौँ बेरोजी छ। दैनिक युवाहरू आज पनि, आज गणतन्त्र दिवसकोमा हामी यति ठुलो बहस गरिरहेछौँ, आज पनि दसैँको टिका लाउने दिन, भाइटिकाको दिन, छठको दिन, ईदको दिन विदेश हिँडिरहनु परेको अवस्था छ। र गत वैशाखमा मात्रै 70,000 नेपालीहरू चाहिँ सबैभन्दा बढी चाहिँ रोजगार र कामको खोजीमा देश छोड्नुपर्ने तथ्याङ्कले हामीलाई भावुक बनाउनुपर्छ कि पर्दैन, संवेदनशील बनाउनुपर्छ कि पर्दैन?
हो, यो लामो बहस लामो बहस गर्ने विषय हो यो चाहिँ।
त्यसकारणले यसमा हामी बडो संवेदनशील छौँ, किनकि किनकि यस्तो पृष्ठभूमिमा पनि सत्प्रयासहरू भइरहेका छन्, यस्तो पृष्ठभूमिमा पनि आशा जगाउने, भरोसा दिलाउने र उद्यमशीलतालाई प्रवर्धन गरेर काम भइरहेछ। र प्रहरी शासक, कर्मचारी शासक, नेता शासक, हामी सेवकको कुरा गरिरहेका छौँ।
अब गणतन्त्र संस्थागत विकासका लागि संसद चाहिँ किन राजनैतिक दाउपेजमा मात्रै रुमल्लिराखेको छ सधैँभरि?
संसद आफैमा पनि एउटा नेपाली जनताको सर्वोच्च जनप्रतिनिधि निकाय संस्था हो। यसले कानुन मात्रै बनाउँदैन, नेपाली जनताको वास्तविक अनुहार प्रतिनिधित्व गराउँछ। त्यहाँ कालीकोटबाट जितेर आएका सांसद पनि छन्, त्यहाँ खोटाङबाट आएर जितेका सांसद पनि छन्, त्यहाँ नेपाल मण्डलका सांसद पनि छन्, थारुवान थरुवटका सांसद पनि छन्, होइन? नेपालको विविधताको प्रतिनिधित्व गर्दै आउने सांसदहरू पनि छन्। हाम्रो औकात हामीलाई प्रष्ट छ। आज पनि जेठ 15 गते गणतन्त्र दिवसकै दिन संवैधानिक रूपमै सुनिश्चित गरिएको बजेट घोषणा हुन्छ, तर साधारण खर्च पनि धान्न धौधो पर्नुपर्ने पृष्ठभूमिलाई बडो आशा जगाउने, थिति बसाल्ने र विगतका विकृतिहरूलाई चिर्दै फेरि यो चाहिँ राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले आज विपक्षीमा हुनुहुन्छ धेरै दलहरू। हिजो उहाँहरूले राजनीतिक दाउपेच अथवा भोटका कारण, भोटका लागि पनि गर्नुभएका तथ्याङ्कहरूलाई, लाइबिलिटिजहरूलाई, दायित्वहरूलाई हामीले आत्मसात गरिरहेको छौँ कि त्यहाँ यसलाई चाहिँ स्वाट्टै बजेट कटौती गरेर काम गरिरहेका छैनौँ। त्यस कारणले संसदलाई अझ गरिमामय बनाउन, अझ जिम्मेवार बनाउन, नेपाली जनताको खास आवाज सुन्ने बनाउन विश्वले वाच गरिरहेको छ। यसलाई चाहिँ सुरुवातदेखि नै मर्यादित बनाउने कुराहरू नेपालको संविधान छ, कानुन छ र अझ बढी चाहिँ सभामुखले संसदको नियमावलीबाट सञ्चालन गर्नुहुन्छ र संसदलाई अझ बढी परिणाममुखी बनाउने भन्ने चाहिँ सत्तारूढ दलको मात्रै दायित्व र धर्म होइन, विपक्षीहरूको पनि अझ धर्म हो।
अब तपाईँलाई प्रश्न उठ्छ, सत्तारूढ दलको सचेतक हुनुहुन्छ, संसदलाई सुशासनको केन्द्र बनाउन तपाईँहरू असफल हुनुभएको होइन?
यसरी व्याख्या गर्नु हुँदैन। हामीले के भुल्नु हुँदैन भने होइन, जनताले मूल्याङ्कन गर्दैन नि त।
त्यो दृश्य जनताले देखिराखेको छैन
अस्ति भर्खर रगतको जगमा आएर इतिहासमै अभूतपूर्व मत क्रान्ति गर्ने नेपाली जनताले संसदमा विपक्षीले यो संसदको मर्म गरिमालाई कायम गरिरहनु भएको छ कि छैन भन्ने कुरा नेपाली जनता सचेत छैन।
हो। त्यो मर्यादित बनाउन के चुनौती रहेछ त?
मर्यादित बनाउनु छ भने विपक्षीहरूको आफ्नो न्यूनतम धर्म हुन्छ र नेपालको संविधान 2072 मा धारा 23 र 24 मा जानुभयो भने त्यहाँ सूचनाको हक पनि आउँछ, त्यहाँ गोपनीयताको हक पनि आउँछ र संसारमै संसदलाई विपक्षीहरूको आवाज सुन्ने स्थान पनि भनिन्छ र संसारमै संसदको सबै विधि प्रक्रिया छलफलको निष्कर्ष चाहिँ सङ्ख्यात्मक हुन्छ र सङ्ख्यात्मक दम्ब कहिले पनि देखाउनु हुँदैन। तर विपक्षीले बुझ्नुपर्छ नि, अस्ति भर्खरै हामीलाई अस्वीकृत गरेको नेपाली जनता विरुद्धमा हामीले किन अलिक बढी पो तमासा गऱ्यौँ कि, अलिक बढी पो के अरे हामीले संसदको अपमान गऱ्यौँ कि भनेर आत्मालोचना गर्नु भएन भने यसले नेपालको विकास, समृद्धि, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादाको यात्रालाई पनि असर गर्छ। संसदको मर्म, संसदको स्पिरिट, भावना, मर्यादामा पनि असर गर्छ। त्यो असर हुनु भनेको सत्तारूढ दल र विपक्षीको होइन, 100 होइन 200 भन्दा बढी विश्वका देशहरूमध्ये हामी सबै कोणबाट पछौटेपनमा रहिरहनु हामी आफैले चाहेको यात्रा जस्तो हुनु हो। त्यस कारणले यो बहस यसरी विश्लेषण गर्नुपर्छ कि संसदको सचिवालयले व्यापक परामर्शका साथ ड्राफ्ट गरेको र हिजो आजका विपक्षीहरू सत्तारूढ हुँदा बनाएको नियमावलीको जगमा अझ त्यसलाई परिष्कृत, अझ परिणाममुखी र कहाँ के राख्ने, कसले कति बोल्ने, मर्यादा के हो होइन, सबै त्यहाँ उल्लेख हुँदा त्यसलाई चाहिँ तपाईँलाई एउटा जनताकै नाममा जनतालाई नै सम्बोधन गरेर, तर संसदको ऐन, नियम कानुन, नियमावलीभन्दा बाहिरबाट भाइरोलोजी हुने फर्मेट आयो भने यसले जोसुकै त्यहाँ पुगोस् काम गर्दैन। मात्रै के हो भने 182 सिट भएको सत्तारूढ दल चाहिँ यति संवेदनशील भएर त्यहाँ बसिरहनु भएको छ कि उहाँहरूलाई थाहा छ कि प्रक्रियाबाट हामीलाई समस्या छैन। संविधानै संशोधन गर्न सक्ने हैसियतको दललाई अब हामीलाई विपक्षीलाई केही भएन भन्ने खालकोलाई खोचे थाप्ने, किचकिचे तवरबाट जानु भनेको चाहिँ तर्कशील र किचकिचे फर्मेट चाहिँ नेपाली जनताले बुझ्नुहुन्छ।
त्यही प्रतिपक्ष दलकै सवाल उठ्छ। संसदमा प्रतिपक्ष दलले प्रधानमन्त्रीसँग जवाफ मागिराखेका छन्। प्रधानमन्त्रीले कहिले जवाफ दिनुहुन्छ?
प्रधानमन्त्रीले सभामुखसँग समन्वय गरेर नेपालकै संविधान विद्यमान ऐन कानुन अनुसारले नै त्यसलाई आत्मसातै गरेर जहाँ प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ त्यहाँ उहाँले आफ्नो जवाफ दिनुहुन्छ। किनकि यसको 72 घन्टाको अभ्यास छ, त्यो चाहिँ नियमावलीमा उल्लेख छ। सांसदहरूले आफ्ना प्रश्न राख्नुहुन्छ, त्यो प्रश्न चाहिँ प्रश्नको तयारीका साथ प्रधानमन्त्री आउनुहुन्छ। किनभने प्रधानमन्त्री यो प्रश्नबाट भएको सवालै होइन, काम गर्ने कुरा हो। काम गर्दा त्यहाँ प्रधानमन्त्री नै हुनुपर्छ भन्ने खालको, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने खालको जुन फर्मट आएछ त्यो स्वाभाविक हो। किनकि र फेरि स्वयं प्रधानमन्त्रीले पनि आफ्नो संविधानको धारा मर्म अनुसारले होइन, नियमावली अनुसारले कहाँ आउनुपर्छ, कहाँ बोल्नुपर्छ, कहाँ चुप लाग्नुपर्छ, सबै ज्ञान भएको व्यक्ति भएको कारणले त्यत्रो त्यो भाष्यहरू फरक बनाउँदै हिँड्नु आवश्यक चाहिँ हामीले चाहिँ देखेका छैनौँ। किन हामीले बुझाउन सकेनौँ होला एउटा कुरा हो, किन महत्त्वपूर्ण त काम हो नि त, महत्त्वपूर्ण त परिणाम ल्याउने कुरा हो नि त। त्यस कारणले अहिले चाहिँ उहाँ काम किलोमिटरमा, कुरा सेन्टिमिटरमा गरिरहनु भएको छ। अनि परिणाम ल्याउनुलाई अहोरात्र खटिरहेको कुरा त परिणाम नआउन्जेलसम्म त हुँदैन। त्यस कारणले कहिलेकाहीँ प्रक्रिया पनि कहिलेकाहीँ चाहिँ परिणाम नआउन्जेलसम्म काम गरेको नदेखिने कुरा हो। किनकि स्पष्ट 5 वर्षका लागि जता फर्केर पनि म्यान्डेट पाएको सरकारलाई त्यति हल्का तरिकाले प्रस्तुत नगर्दा चाहिँ हाम्रो आदरणीय विपक्षी मोर्चाहरूलाई म अनुरोध पनि गर्छु कि उहाँहरूलाई पनि थाहा छ कि सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा बस्दा उहाँहरूको सहृदयता, अनुनय होइन र त्यो ऐन नियमलाई हो जे उहाँले व्याख्या गर्नुहुन्छ। तर त्यहाँ चाहिँ फेरि एउटा कहिलेकाहीँ बेहुचकारिता पो हो कि कहिलेकाहीँ विपक्षीहरूलाई चाहिँ यही संसदलाई भरपुर सदुपयोग गरेर तालपोर भने दुरुपयोग पनि गरेर फेरि आइहाल्नुपर्छ भन्नु पर्दैन। एजेन्डा कहिले पनि सकिँदैन।
हामी कुराकानीको अन्त्य अन्त्यमा आइपुगेका छौँ। गणतन्त्र 18 वर्षको लक्का जवान भयो, तर त्यही उमेरका युवा देशमा केही भएन भनेर निराश भएर विदेशिन बाध्य छन्। यो देशमा युवा रोक्न तपाईँहरूले भरोसायोग्य काम के गर्दै हुनुहुन्छ?
एक त जेठ 15 को बजेटमा पनि केही सम्बोधन छ। अहिले एक नम्बरमै प्राथमिकता चाहिँ हामीले सुशासनलाई राखेका छौँ। सुशासनलाई छाता बनाएन भने, थिति बसालिएन भने, विधि बसालिएन भने, अलिक लामो राजमार्ग कोरिएन भने, तत्काल लोकप्रिय कुनै नारा दिएर नेपाली जनतालाई जहिले पनि छारो हाल्ने काम गर्नु हुँदैन भन्नेमा हामी प्रश्न छौँ। हामीलाई थाहा छ दक्षिण एसियाको धरातल यथार्थ पनि थाहा छ, नेपालको अहिले धरातले अवस्था के छ त्यो पनि थाहा छ। तर विकृति विसङ्गतिलाई चिर्दै आशा भरोसालाई प्रवर्धन गर्दै युवा र रोजगारलाई निकै प्राथमिकताका साथ सरकारले राखेको छ। भौतिक पूर्वाधारलाई पनि निकै प्राथमिकताका साथ राखेको छ। यसलाई सँगसँगै लाने कुरा नेपाल सरकारले गरिरहेको छ। त्यसमा हामीले फिडब्याक पनि दिइराखेका छौँ, रचनात्मक खबरदारी पनि गरिरहेका छौँ। र अझभन्दा फागुन 21 गते चुनाव थियो, यो चाहिँ बजेट चाहिँ फ्याट्ट मलाई रहरले सनकले फ्याट्ट ए मेरो सरकार छ भनेर आउँदैन नि, विधि प्रक्रिया छ नि यसको पनि, सांसदहरूसँगको सरोकारको कुराहरू छ र यसको लगभग केही सिलिङहरू फागुनमै तोकिसकेको खालको र पनि सरकारले प्रोएक्टिभ हिसाबले, अझ जनमुखी हिसाबले, अझ विज्ञहरूको परामर्शको हिसाबले र नेपाली जनताले चाहना गरेको हिसाबले ल्याइरहेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि कर्णालीमा सार्वजनिक गरेको बाचापत्र भन्छौँ हामी। त्यो बाचापत्र 100 बुँदा थियो। त्यो 100 बुँदामा उल्लेख गरेको हाम्रा सवालहरू, हाम्रा घोषणापत्रहरू, हाम्रा बाचापत्रहरूलाई सरकारले पनि प्राथमिकताका साथ समन्वय गरेको छ र अन्य विपक्षी दलहरूको घोषणापत्र, 5 विपक्षी दलको घोषणापत्र, प्रतिज्ञापत्र, बाचापत्रलाई पनि सबैलाई इन्सर्ट गरेर नेपाली जनतालाई केन्द्र बनाएर गरेको छ, युवालाई केन्द्र बनाएर गरेको छ, नवयुवालाई केन्द्र बनाएर बजेट ल्याउँदैछु। र अझ भन्दा डिजिटलाइजेसनलाई निकै प्राथमिकता साथ, किनकि यो सुशासनको एउटा ठुलो टुल्स हो, यसलाई प्राथमिकता साथ लिएर आएको छौँ। र हाम्रो बजेट यो आर्थिक वर्ष 2083-84 को मात्रै आउँदै छैन, कम्तीमा 3 वर्षको राजमार्ग कोरेको छ, 5 वर्ष हामीले त्यसलाई इन्भिजन गरेको छौँ र 10 वर्षमा नेपाललाई दक्षिण एसियाको सम्मानजनक आय भएको राष्ट्र बनाउने महत्त्वाकांक्षी कुरा छ। त्यो अहिले धेरै चर्चा परिचर्चा भएको छैन, त्यसमा केन्द्रित भएर हामीले काम गरिरहेका छौँ।
अन्तिममा गणतन्त्र दिवसको अवसरमा युवालाई चाहिँ युवा नेताको तर्फदेखि के सन्देश दिनुहुन्छ?
गणतन्त्र साध्य होइन। गणतन्त्र चाहिँ, लोकतान्त्रिक गणतन्त्र चाहिँ यो लोकतन्त्रको एउटा अनुपम अन्तर्राष्ट्रिय अभ्यास हो। यसको बडो मर्म छ र नेपाल जस्तो विविधता भएको बहुजाति, बहुसांस्कृतिक, बहुभाषी होइन, बहुधार्मिक र पर्यावरणीय हिसाबले पनि, भूगोलको हिसाबले पनि होइन, चारवटा छुट्टै विशेषता भएको देशमा आजका नवयुवाले सुशासन, रोजगार र समृद्धि जुन बुझिरहनु भएको छ, त्योभन्दा माथि पनि छाता चाहिँ लोकतान्त्रिक गणतन्त्र छ। लोकतान्त्रिक गणतन्त्र चाहिँ बृहत्तर राजमार्ग हो भनेर हामीले सम्झाइदिनुपर्छ, बुझाइदिनुपर्छ। र म नेपाल सरकारलाई पनि के अनुरोध गर्दछु भने हिजो गणतन्त्रलाई संस्थागत गर्ने कुरा, संरक्षण प्रवर्धन गर्ने कुरामा केही कमजोरी भएको थियो। आज चाहिँ सरकारले गर्नुपर्ने कामहरू हामीले लिपिबद्ध बुँदागत दिएका छौँ। अहिले पनि नेपालको पाठ्यक्रमहरूमा यसलाई प्रभावकारिताका साथ राखिएको छैन, चलचित्रहरू बनेका छैनन्, साहित्यहरू यसलाई केन्द्रित भएर बनेका छैनन्, गीत लेखनहरू भएको छैन, होइन, ठुला ठुला बहसहरूलाई सकारात्मक सन्देश दिने खालको भएका छैनन्। त्यसलाई चाहिँ निजी क्षेत्र होस् कि सार्वजनिक क्षेत्र, दल हुन् कि सबैले गरेर ओहो यस्तो रगतको जगमा, यति ठुलो 7 सालदेखिको उत्कट चाहनाको जगमा पो गणतन्त्र आएको रहेछ, यसमा त मैले सिङ्गा पनि भाँचेको रहन्छु भन्ने अवस्था ल्याउनु चाहिँ हामीले बहस चलाउनुपर्छ र युवाहरूलाई गणतन्त्रप्रति, गणतन्त्रको मूल्य मान्यता र स्तम्भप्रति आत्मसात गर्दै अझ अगाडि जान चाहिँ तयार रहन अनुरोध गर्छु। धन्यवाद।
यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शक र श्रोतालाई पनि यो महत्त्वपूर्ण सवालमा ध्यान दिएर सुनिरहनु भएकोमा